राखेको उसको गर्लफ्रेन्ड मेरो पेट हुँदाखेरि थाहा छ।
प्रुफ छ, प्रुफ छ।
ए फेरि नाम भनिदिउँ, यहाँ घरमा पनि त्यसै गरेको।
उयो
अनि हात खुट्टा बाँधेर यसरी हात खुट्टा बाँधेर मलाई कुट्ने हो उसले।
कुट्ने कुट्ने मातेर पल्टाइदिन्छन् भनेर ऊ नचढेको।
हामीले हेर्नु होइन, मातेर पल्टाइदिन्छन् होइन, यस्तो भएको थाहा छ।
उसले नै मलाई भन्थ्यो क्या, त्यो दाजुलाई बोलाइदिनु, दाजुको अटोमा जान्छु भनेर उसले भनेपछि मैले भन्थेँ क्या, बोलाइदिन्थेँ।
ए म जबरजस्ती गर्थेँ त त्यसो भए तपाईँलाई।
नै तिमीले भन्दैन थियौ र।
दर्शकबिन, फरार भएकी श्रीमती भनेकी भेटिसकेपछि श्रीमान विदेशदेखि 10 वर्षको कमाई यो सबै हेर्नुहोस् कति रहेछ, उहाँसँग सोधौँ। र यस्तो आरोप लागेको छ कि गाउँघर सबै भाइरल भइसकेको छ कि उहाँ श्रीमती चाहिँ जहाँ चाहिँ दाई मानेको ती लिम्बूसँग जहिले तहिले खुट्टा ढोकेको दाजु र बहिनीको सम्बन्ध चाहिँ फरार भयो भनेर भिडियो आउट भइसकेपछि पहिलो भिडियोमा उहाँले भनिसक्नुभयो। अब उहाँको श्रीमान यहीँ हुनुहुन्छ। अब उहाँ त विदेश पनि फर्किने होला कि, अब भर्खरै मात्रै विदेशदेखि आउनुभएको र हाम्रो भिडियो आउट भइसकेपछि बहिनी आएकी छिन् र यो सबै सम्पत्ति एकछिन राख्नुहोस्। र नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। अब छोटो समय लिएर तपाईँहरू यो भिडियो अन्तिम समय हेर्नुहोस्। उहाँको श्रीमानले श्रीमती राख्ने अथवा श्रीमती बस्ने नबस्ने र के हुने हो भन्ने खालको कुरा उहाँहरूले नै बताउनुहुनेछ छलङ्गै। नमस्कार भाइ, हजुरको नाम, बहिनीको नाम?
नमस्कार दाइ, मेरो राम परियार हो।
सुनिला महरा।
म र झापा बुद्ध 2 नम्बर।
हजुर, बुद्ध शान्ति 2।
अस्ति हामीले भिडियो बनाएपछि तपाईँ आउनुभयो होइन। अब यो तपाईँको श्रीमानको कमाइ रहेछ लगभग 10 वर्षमा कति छ यो?
यसमा 70-80 लाख छ।
80 लाख छ। यो कति वर्षको कमाइ लगभग?
यसमा यो 7 वर्षको,
10 वर्ष बस्नुभएको, अरू 3 वर्ष चाहिँ कहाँ?
3 वर्षको त अब पहिले अब गएको ऋणहरू थियो होइन, यता त्यता भयो, धेरै मान्छेहरू मराइ भयो, यता त्यता गर्दाखेरि त्यो 3 वर्षको त केही पनि मैले गनिनँ। यो म छुट्टी काटेर आएको रदेखि गएर मात्रै पठाएको पैसा हो।
अब अस्ति भावुक पनि भन्नुभएको थियो, तपाईँले मलाई विदेशदेखि नै फोन गर्नुभयो, मेरो भिडियो असाध्यै हेर्नुहुँदैछ दाजु, मेरो श्रीमती हरायो अब खोजिदिनु भनेर तपाईँ 81 आउनुभयो नेपाल पनि होइन।
हजुर हजुर, मैले फोन गरेको थिएँ तपाईँलाई। म हेर्छु। हजुर हजुर, म आएँ।
अब अहिले भेटियो पनि।
हजुर भेट्यो।
अब तपाईँको श्रीमतीको भनाइ के छ?
उहाँलाई सोध्नु नि अब उसको भनाइ के छ होइन, कस्तो छ उसको सोचाइ। उसलाई अब मैले जबरजस्ती बसौँ कि बसौँ भनेर फेरि भोलिको दिनमा भागेर हिँडिहाल्यो भने पनि होइन, म अब परदेशमा हुन्छु, छोराछोरीको फेरि उही बिजोकै हुन्छ।
सोचाइ त्यो पनि के फाइदा भयो? बिजोग हुन्छ नि तपाईँको छोराछोरी फेरि अलिकति के अरे फरक किसिमको,
अनि नै अशक्त छन् नानीहरू।
त्यो किसिमले पनि तपाईँले कमाउन सक्नुहुन्न, अचानकले श्रीमती फेरि त्यस्तै खालको व्यवहार गरिदियो भने त क्लियर हो नि कुरा होइन।
हजुर हजुर, क्लियर हो त्यही हो।
लु बहिनी, तपाईँ अब हेर्नुहोस्, अब तपाईँको श्रीमान सायद घुर्नु नै आँटेको होला, राम्रो सेलेरी रहेछ, नघुरे पनि हुँदैन। अब के अरे बल बैस हुन्जेल त कमाउने हो नि त होइन।
हजुर,
तपाईँको श्रीमानले भन्छ सोध्नु भनेको छ, तपाईँ बस्ने कि नबस्ने कि?
के सोध्नु त? ए अब म त्यसरी होइन, तपाईँहरूले चाहिँ अब पहिला गएको भन्ने तरिकाले नै भाइरल बनाइदिनु भएको रहेछ होइन। अब गएको होइन भनेर उहाँलाई पनि थाहा छँदैछ। अनि अब के गर्नुहुन्छ त, उहाँलाई नै सोध्नु न, राख्नुहुन्छ या राख्नुहुन्न?
होइन, उहाँले तपाईँले सोध्नु भन्नुहुन्छ, तपाईँले फेरि
उहाँलाई सोध्नु क्या, उहाँलाई सोध्नु न, सोध्नु त।
तपाईँ बस्ने हो कि नबस्ने हो?
म त अब बस्ने नि, तर बस्ने मैले भन्दा त हुँदैन नि त, उहाँलाई सोध्नु त।
अनि 18-20 दिन चाहिँ तपाईँ फेरि पनि भन्नुहोस्, अहिलेको भिडियोमा त भनिएको छ, 20 दिन कहाँ जानुभएको थियो अरे?
हजुर, म सिलगढी गएर बसेको थिएँ सर। 20 दिन होइन, 17 दिनदेखि चाहिँ म कन्ट्याक्टमै थिएँ होइन।
कोसँग बस्नुभएको थियो?
म एक्लै नै बसेको साथीको रुममा।
त्यो जो अटोवाला लिम्बू थियो 40-45 वर्षको, त्योसँग चाहिँ भागो, दिदी बहिनीको सम्बन्ध तोडेर भागो भन्ने खालको आरोप त गाउँकोले पनि भन्यो र अझै चर्चा नै छ होला होइन, सबै भिडियो पनि भाइरल भएको छ र प्रायः जस्तोले थाहा पनि रहेछ त्यहाँ।
हजुर हजुर।
त्यो सत्य हो त?
सत्य होइन यस्तो, अब सत्य होइन भनौँ भने होइन, उनीहरूसँग पनि त्यो भागो नै भनेर प्रुफ पनि छैन, म भागेको पनि होइन होइन। तर त्यहाँ बेसी चाहिँ के झुटे झुटे आरोपहरू लगेर आएछ भने, बिहान पनि एकचोटि आउँथ्यो 10 बजी, नानीहरू स्कुल पठाउने बित्तिकै पनि आउँथ्यो, त्यहाँदेखि राति पनि 10 बजी भनिराख्नु भएको थियो तपाईँले, कसले सुनायो त्यो भगवानै जानुन् होइन।
होइन, मैले त प्रश्न गरेको उनीहरूले भनेको नि।
हो त्यसै भन्दै हुनुहुन्थ्यो क्या।
अनि मैले मलाई थाहा हुन्छ त, तपाईँ राति आउँथ्यो त्यो लिम्बू, बिहान आउँथ्यो, मलाई थाहा छ त?
अनि 10 बजी उहाँलाई सोध्नु साढे यहाँ सुन्नु न, म सुँगुरहरू कुखुराहरू पालेर बसेको थिएँ, अनि सब्जीहरू गरेर बसेको थिएँ होइन।
हुँदैन नि मलाई त।
खेती पनि थोरै गर्थेँ मैले सकुन्जेल होइन, 3 कट्ठा समथिङ 3 कट्ठा जति गर्थेँ। बाख्रा पालेको थिएँ, सुँगुर पालेको थिएँ, कुखुरा पालेको थिएँ होइन। दुई दुईजना छोराछोरी बोर्डिङ जान्थ्यो, अनि घरको काम हुन्छ, पकाइ तुल्याइ खुवाउनु पऱ्यो। एउटा छोरी मान्छेले कति कति भ्याएर चाहिँ त्यो 3 टाइम 4 टाइम चाहिँ त्यो लोग्ने मान्छेलाई मैले टाइम दिएँ होला त भन्नु त। त्यो झुट बोलेको हो कि होइन?
तिनीहरूले म त्यहाँनिर थिएँ भने त्यो कुरा बोल्ने नै थिएन क्या, हो कि होइन?
अब त्यो त अब मैले त सोध्ने काम हो होइन। अब तपाईँको श्रीमानले सुनेकै हो, तपाईँको श्रीमानै थियो लाइफमा।
फेरि उहाँलाई सोध्नु, यहाँ सुन्नु, उहाँलाई सोध्नु, म ठ्याक्कै नानीहरू स्कुल पठाएर सुँगुरको खोर सोरेर चारो सारो दिएर ढोका थुनेर बोल्थेँ कि बोल्दिनँ थिएँ तपाईँसँग भन्नु त?
होइन, बोल्न त बोल्थेँ, तर उसले भन्थ्यो म रेस्ट गर्छु है भनेर भन्थ्यो। अनि बोल्दा बोल्दा रेस्ट गर्छु भन्दा पनि अब मैले भन्थेँ ल ठिकै छ नि त, सुत सुत रेस्ट छ भनेर भनेको थिएँ मैले।
रेस्ट गर्छु त त्यो एकछिन बोलेर होइन, त्यो अस्ति हजुरआमा खस्नुको लागि रहेछ कि कस्तो निन्द्रा लाग्थ्यो होइन, त्यो अब जुठो पर्नुको लागि कि किन हो निन्द्रा लाग्थ्यो दिउँसो।
कति बजे चाहिँ तपाईँले फोन राख्नुहुन्थ्यो उहाँले फोन गर्दा?
ए उसले त 11 बजीदेखि गरेको एकैचोटि 3-4 बजे मात्रै राख्नुहुन्थ्यो, कहिले कहिले मात्रै म सुत्छु भनेर भन्थेँ, तपाईँलाई जहिले भन्दैन थिएँ।
मैले कहिले कहिले होइन, एक महिना जति भएको थियो तिमीले फोन राखेको,
त्यो चाहिँ त्यो जुठै पर्नुको उसले पनि भन्नुहुन्थ्यो मलाई पनि निन्द्रा लागिरहेछ, तर घरिघरि म नेट बन्द गरेर म बस्ने थिइनँ हेर्नु है।
सुत भनेर भन्थेँ मैले क्या। मेरो
अनि घरिघरि गर्दाखेरि म सुतिरहेको छु भनेर उसले हेर्नुहुन्थ्यो कि हुने थिएन भन्नु त? अनि त्यस्तो मान्छेले झुट झुट भन्दाखेरि तपाईँलाई सबै सत्य भयो होइन?
होइन उसले अब झुट झुट भनेको चाहिँ अब बाहिर म पनि अब परदेशको मान्छे, घरमा को आउँथ्यो को जान्थ्यो, अब वरतिर पल्लो घर तल्लो घर मान्छेले देखेका पनि होलान्, त्यही भएर पो त
अब विदेशमा हुन्थ्यो उहाँ, अनि विदेशमा उहाँ
देखेका होलान्, यहाँ सुन्नु,
भनेका होलान्।
भनेका होलान्।
देखेका होलान् होइन।
अब न
मैले त
उसलाई म हिँड्दाखेरि
मैले देखेँ न उहाँले देख्यो।
मैले
यहाँ सुन्नु न,
अब मैले त हामी त गएर सोधेको, अब तपाईँ हराउनु भयो सोध्यौँ
दिएको छु।
मैले चाहिँ होइन उसलाई म हिँड्दाखेरि उसलाई सोधेरै हिँड्थेँ हेर्नु है, अरू अटोमा आँखा लाउने भएर हो कि होइन भन्नु,
हामी।
अरू अटोमा होइन, भेनाजुकै अटो पनि छ मेरो, भेनाजुको
अरू अटोमा आँखा लाउने भएन।
त्यही
उसकै अटोमा हिँड्नुभन्दा पनि ऊ मातेर पल्टाइदिन्छन् भनेर ऊ नचढेको।
भेनाजुको अस्ति भर्खर भर्खर किनेको लगभग पहिला त्यो हामीले हेर्नु होइन, मातेर पल्टाइदिन्छन् होइन, यस्तो भएको थाहा छ।
उसले नै मलाई भन्थ्यो क्या, त्यो दाजुलाई बोलाइदिनु, दाजुको अटोमा जान्छु भनेर उसले भनेपछि मैले भन्थेँ क्या, बोलाइदिन्थेँ।
ए म जबरजस्ती गर्थेँ त त्यसो भए तपाईँलाई।
नै तिमीले भन्दैन थियौ र?
अनि भेनाजुले चाहिँ चढ्दैन, कहिले कहिले चढ्नुहुन्थ्यो अरे भेनाजुकोमा, अनि त्यही लिम्बूकोमा चढ्नुहुन्थ्यो अरे।
ए यहाँ सुन्नु न, यहाँ सुन्नु, कहिले कहिले होइन यस्तो हो क्या,
अनि यस बाजी यस जाति झन्डै झगडा पनि पऱ्यो उनीहरूको।
उसले भनेको थियो अरे 50,000 दिएर भए पनि त्यसको खुट्टा भाँचिदिनु भनेर भनेको थियो अरे। अनि त्यही भएर तर उसले पनि यो भिडियो हेर्छ होला, 30 लाख अब यो अहिले होइन 50 वर्ष पछाडि पनि त्यसको छोरा नातिले पनि तिर्नुपर्छ, अलिकति याद गरेर बस। लिम्बू लिम्बू
लिम्बूले अब तपाईँको श्रीमती लगेको होइन भनेर चाहिँ अब म गएको होइन भने तपाईँको श्रीमती भन्यो नि होइन,
भनौँ श्रीमती नलगे पनि पैसा त लगेको रहेछ नि त 30 लाख।
30 लाख लगेको रहेछ।
अब यहाँ हेर्ने, मैले त्यत्तिकै ढाँटेको नि, यहाँ त 70-80 लाखको छ यहाँ पेपर। यो उता क्यामेरामा देखेको छ नि।
यो त नि यो एकचोटि अन्त के एकदम 20 गुण जतिको छ नि यो त नि।
हेर्नु नि,
यो 70-80 लाख फेरि यो कागज बन्नुहुन्छ तपाईँले।
यो फेरि यो यो यहाँ भनेको फेरि यो भनेको यो नक्कली पाउँदैन नि, फेरि कुनै ब्याङ्कले नक्कली यसरी बनाएर दिँदैन।
हो ब्याङ्क।
तर यो 50 वर्ष पछाडि गए पनि छोड्नेवाला चाहिँ छुइनँ पैसाको लागि।
त्यो लिम्बू आयो कि आएन त?
त्यो मलाई थाहा छैन, त्यो उसको बुढीलाई थाहा होला।
लिम्बू आयो त?
मलाई थाहा छैन, मसँग कन्ट्याक्टै थिएन।
म नबोली
उहाँहरूले मलाई चाहिँ होइन, म अब नेपाल 16 गते निस्केको, अनि त्यो भोइसमा चाहिँ टैँकी टैँ टैँकी टैँ कति नराम्रो नराम्रो शब्दहरू हेर्नुभयो भने कति विरक्त लाग्दो शब्दहरू गरेको छ। एकजनाले मात्रै होइन, उसको नन्दले होइन, उसको कान्छी बहिनीले होइन, मासतिर त्यो मिना दिदी मिना कटवालले, अनि उसले होइन।
अनि तपाईँले दाई मानेको 45 वर्ष लिम्बू हो, तपाईँले किन त्यसरी म्यासेज गर्छ, किन टर्चर गर्छ त तपाईँलाई?
हजुर दाइले गरेको होइन, भाउजूले चाहिँ, दाइले गरेको होइन, भाउजूले चाहिँ गरेको क्या यहाँदेखि।
दाइले गरेको होइन?
अनि मलाई अब दे कि दे मेरो के अरे त्यो त रन्डी त्यहीसँग छेस्, त रन्डी भालु नि भन्दै भनेछ यहाँनिर सुन्दा पनि हुन्छ होइन, त्यहीसँग चाहिँ अब मसँग दाइ हुनुहुन्न थियो, मैले कहाँदेखि निकालिदिने, छैन भनेर मैले नेपाल आएर मैले भनेकै हो।
तर एकै दिनमा तपाईँ हराउनु भयो भनेर त्यहाँकोले भनेको है, तपाईँले
एकै
होइन
सुन्नु, तपाईँ नै हुनुहुन्थ्यो होइन त्यो?
दिनमा त त्यो भाउजूको कारणले किन भन्नु न, मैले भाउजूलाई सुनाएपछि दाइलाई टर्चर दिनुभएछ। मैले भनेको थिएँ भाउजू आजको दिन चाहिँ प्लिज नसुनाइदिनु, मलाई दाइले पाप लाग्दैन भन्नुभयो, भोलि गएर के भयो भन्नु खोज्नुभएको सोधिदिनु भन्दाखेरि होइन, मलाई बुधराजको बुढी भनेर सबैले चिन्छ यो गाउँभरि, मेरो बुढा त्यस्तो नै छैन होइन, किन त्यो दमेकामीले जात जनायो देख्यौ, दमेकामीको जात भनेर त्यो के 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 भनेर भनेको क्या। अनि त्यहाँ एकजनालाई मात्रै लगाएको छैन, मेरो नन्दले पनि उस त्यो दाइलाई फकाएको अरे, अनि त्यो त्यहाँनिर समथिङ छन् क्या, चर्च छेउमा 4जना भनेछ होइन, तिनीहरूको नाम नगरौँ पब्लिक हेर्नु
नभन्नु।
नभन्नु होइन, जे भयो भने त गडबडी त केही गडबडी भएकै होला भन्ने खालको।
होइन। गडबडी चाहिँ होइन भएकै छ भने त उनीहरू प्रुफसँगै आओस् होइन, म फेरि फेस गर्छु थाहा छ। मैले के के गल्ती गरेको छु भने मैले सजाय पाऊँ।
जस्तै तपाईँले दाई मानेको ढोकेकोसँग तपाईँ लाग्नुभयो, फरार भयो, त्यो अनैतिक सम्बन्ध भएको यदि प्रमाण आयो भने तपाईँ फेस गर्नु चाहनुहुन्छ?
आयो भने चाहन्छु, फेसै गर्छु थाहा छ, फेसै गर्छु म।
सुन्नुभयो नि, फेस गर्नु अरे। तपाईँ विदेश भए पनि उहाँले त्यस्तो खालको प्रमाण।
अब प्रुफसहित आउनु पर्यो क्या, तर त्यो मुखले मलाई त्यहाँ कति झुट कुरा बोलेको छ थाहा छ, मुखले त्यहाँ धेरै मान्छेले झुट बोलेको छन्।
अब मलाई तपाईँले अघि पनि भन्नुभयो अन क्यामेरामा दाइ तपाईँले नै, तर त्यो त हो कि, तर तपाईँले गल्ती गर्नुभयो भन्छ, मैले त सोधेको त
तपाईँको फ्यान हो क्या, म हेर्थेँ अहिले पनि उसलाई पनि सोध्नु।
सोध्नु
उहाँ पनि के मलाई के थाहा उहाँ विदेशदेखि आउनुभयो, मैले अब हराएपछि त सोध्नु त पर्यो।
अनि के के भनेर नराम्रो नराम्रो क्या।
पऱ्यो।
अब उनीहरूले भन्यो कि अब जहिले त ढोगेको दाइसँग फरार छन्, एकै दिनमा हराएको छन्, अब राति राति आउँथ्यो, अब
ठिकै हो।
हो हो हो, त्यस्तो भन्दै भन्दै हुनुहुन्थ्यो।
मासु पनि बाँडेर खान्थ्यो भन्छन् त। अब हामीले के थाहा त?
त्यो झुटे झुटे कुराहरू अब तपाईँलाई कसले कान भर्यो होइन,
अब तपाईँको श्रीमानले पनि भनेको होइन।
मैले पनि भनेको होइन नि त्यो त कुरा।
कसले कान भर्यो त्यो कान भर्ने त पछि तपाईँले पनि त्यो यति उनीहरूले प्रुफ ल्याएर आयो भने होइन कि त्यो भिडियोहरू हटाइदिनु पर्यो।
तर
मेरो त बेइज्जत, अब हेर मेरो घर पनि अहिले बर्बाद भयो तिनीहरूको कारणले गर्दा हो। मलाई धम्की दिएको मसँग अडियो पनि छ होइन, यो अब अडियो भयो भने अर्को क्लिप पनि छ क्या मसँग। धम्की दिएको दिएकै गरेर मलाई घर छोड्नु बाध्य बनायो। म मर्नु र बाँच्नु मेरो छोराछोरी म एक रात पनि हो उनीहरूकै धम्कीले गर्दा हो, थाहा छ।
त्यो भएर तपाईँ गएको हो घर छोडेर? अनि श्रीमानलाई त भन्नु पर्थ्यो नि त,
अनि श्रीमान 2-3 दिन अगाडिदेखि डिस्कस चलेको थियो, बिचमा चाहिँ त्यही रात चाहिँ डिस्कस चलेको थिएन। श्रीमानले पनि भन्ने नि त रिस उठेको बेला, रन्डी भालु नि त घर छोडेर हिँडिहाल, त गरिबको छोरी, तनामीको छोरी, भिखारीको छोरी भनेर भन्ने नै हो होइन, त्यस्तै भन्ने।
के भन्यो? सत्य भनेको हो।
अनि तँलाई त पहिला गइस् भने भन्ने क्या।
होइन, यस्तो त्यो भने उसले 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 भनिकन मात्रै मैले भन्ने, उसले पनि नराम्रो नराम्रो शब्द भन्थ्यो क्या,
अस्ति प्रुफ थियो कि यहाँ आएपछि
अनि मैले त अहिले
त्यही भएर।
डिलिट हान्नुभयो।
केही भनेको छैन भने त भिडियोमा त पहिला त तपाईँले
होइन, मैले केही अब केही त भनेको थिएन त।
यहाँ सुन्नु, त्यो जानु दिन चाहिँ थिएन होइन,
उहाँले फेरि त्यसै भन्नुभयो अरे भन्छ त उहाँले।
होइन, जाने दिन होइन, एक महिनादेखि हामीहरूको डिस्कस परेको थिएन।
जाने दिन चाहिँ थिएन कि अलि अगाडि चाहिँ थियो। अनि त्यो एक महिना चाहिँ नभन्नु ल, म भोग्नेलाई थाहा छ नि।
उनीहरू लुगा किन्न गएँ, के के गरेँ, अब जे म हिँडेँ गएँ, जे भन्दा हुन्छ भने बस्न मन छ बस, बस्न मन छैन जाऊ, के गर्ने त अन्त?
हिँडी गएँ होइन, यहाँ सुन्नु न, बस्न मन छैन नि त त्यस्तो भनेर क्या। अनि मलाई भन्ने त्यो भन्नुहुन्थ्यो क्या उसले पनि,
त्यो भन्ने होइन क्या। मैले एक अर्कामा बुढाबुढीमा झगडा परेको, डिस्कस परेको, जसको पनि आगो पनि नठोसी बल्दैन।
ए बाबा मेरो कहाँ जाने,
होइन
म कमाउने मान्छे, म
16 वर्ष उसको म स्वास्नी भएर
होइन, मेरो विचारमा चाहिँ
मेरो कुरा सुन, मेरो कुरा सुन,
बसेर म कहाँ जाने भन्नु त।
नि यता सुन्नु, मेरो
मेरो कुरा सुन।
अँ अँ
विचार चाहिँ यता सुन्नु है। मेरो विचार चाहिँ किनभने त्यो त सबै कुरा गाउँले, यो मिडिया त चिन्ने नचिन्नेले हेऱ्यो होला,
अँ अँ अँ
अँ
त्यो त अर्कै कुरा। तर त्यो त भिडियो ननिकाले, अरूले भिडियो निकाले भने तपाईँको गाउँले सबैले थाहा भइसक्यो, तपाईँको माइतीले थाहा पाइसकेको,
अँ अँ अनि
अँ अनि
म आउनुभन्दा अगाडिको कुरो होइन।
अनि तिमीले
म भन्छु नि,
अब तपाईँको गल्ती त त्यो हो कि होइन भने त घर छोडेर जानु त गल्ती हो नि त,
गल्ती
मेरो घर छोडेर जानु गल्ती हो, तर उसले पनि मलाई होइन त्यो मानसिक र शारीरिक टर्चर दिनु गल्ती हो।
स्वीकार्नुहुन्छ?
किन भन्नु, 16 वर्ष मैले कति दुःख गरेर डढेलोमा छोरो बोकेर अगाडि लेबरको थाल बोकेर मैले त्यस्तो त्यस्तो दुःख गरेर ऊ मलेसियामा हराउनु भयो त्यतिखेर खोजेर ल्याएँ।
किन
त्यस्तो त्यस्तो दुःख गर्दा त्यो दुःख हरायो। 16 वर्षमा एक क्लिप छैन क्या मैले दुःख गरेको त्यहाँ छ।
दुःख, अब दुःख गर्यो, दुःख
म रन्डी भएँ अरे, म भालुनी भएँ अरे उसले। अनि हेर्नु मेरो यहाँ
दुःख त अनि तपाईँको
दुःख
सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु, मैले होइन मेरो माइतको आमा हुनुहुन्न, बुवा हुनुहुन्न, माइतीहरू हुनुहुन्न, एउटा कान्छा भाइ छ होइन।
श्रीमानै गरेछ, दुईजना गर्नुभएछ।
अब त्यो दाइजो खोज्नुहुन्छ, यहाँ सुन्नु, दाइजो खोज्नुहुन्छ,
त्यही भएर त कोही छैनन् भनेर त विदेश पनि लगेको मैले घुमाउनु, विदेश
ए
त्यो दाइजो मैले कहाँदेखि दिने?
लगेर घुमाएर ऊ पठाएको, आफ्नै मात्रै कुरामा थोरै होइन।
16 वर्ष अगाडि मेरो बाउ आमै हुँदा मागेको थियो भने म हुनु पनि सक्थ्यो होला।
ए साँच्चै विदेश पनि घुमाउनु लानुभएको?
विदेश लगेको नि उसलाई, विदेश लगेर घुमाएर पठाएको नि मैले।
यहाँ सुन्नु न मेरो कुरा चाहिँ, 16 वर्ष अगाडि उहाँले मागेको थियो भने दाइजो हुन्थ्यो पनि होला।
होइन, 16 वर्ष अगाडि, 16 वर्ष अगाडि होइन।
अब बाउ आमा मरेको 10-12, आमा मरेको 11-12 वर्ष भयो।
ए बा, अलिकति अलिकति लाज शरम पनि मान्नुपर्छ। मेरो कुरा सुन, तिम्रो बाउ आमा मर्दा पनि मैले लाख लाखको मुठा पठाएको छु, त्यो
दाइजो तेरो बाउ आमाले के दिएको छ भन?
ए
दिन सम्झिनु पनि
लाख लाखको पठाए पनि होइन,
अँ, त्यो त भनेको थियो पहिला
सम्झिनु पर्छ।
यस्तो हो, त्यो लाख लाखको पठाए पनि कस्तो भएको थाहा छ?
भिडियो भनेको थियो, हो हो।
त्यो सुन उकासेर ल्याएको थियो कि, त्यो सुन उकासेकोमा 55,000 उसको पैसा पसेको थियो, त्यही सुनमा स्यापको ट्याप गर भनेर सल्लाह भएको है।
तिमीहरूको बाउ आमा मर्दाखेरि दुःख नहोस् भनेर अरू अरू बेला अरू अरू अरू
फेरि
अरू
मैले पैसा दिइनँ,
त्यो सल्लाह भएको
बहिनी
पैसा छैन
त्यो लेखेर। हजुर
यता सुन बहिनी, मेरो चाहिँ अब उहाँको कुरा र तपाईँको कुरा मैले सुन्दाखेरि उहाँ तपाईँको बाउ बित्दाखेरि के के बित्दाखेरि उहाँले धेरै सहयोग पनि गरेको
हजुर,
भन्नु धेरै सहयोग त पुरै।
रहेछ तपाईँलाई। विदेशमा उहाँ त अब एउटा कमाउनु गएको मान्छे तपाईँले विदेशमा घुमाउनु पनि लगेको रहेछ, माया त अथात गरेकै रहेछ भन्ने कुरो चाहिँ छर्लङ्गै भयो।
यहाँ सुन्नु न, माया थियो, अथा थियो उसलाई होइन, यहाँ सुन्नु न,
डिस्कस भनेको जसको पनि पर्छ क्या,
बुढाबुढीको
अथा माया थियो।
अनि
त्यो विश्वमै हुन्छ नि।
तर यति कुरा याद गर्नु, घरको स्वास्नीलाई विश्वास नगरेर दोस्रो मान्छेलाई हर कुरा सेयर हुन्छ भने नि फेरि थाहा छ,
विश्वमै हुन्छ नि। होइन, मैले विश्वास गरिनँ, त्यस्तो विश्वास गरेको छैन कुनै मान्छेलाई, मैले गरेको थिएन।
दोस्रो मान्छेलाई चाहिँ आँखा लाउने। अनि उसले नै भन्नुहुन्थ्यो कि बोल्दाखेरि ढोका लाएर बोल, अनि भनेको छ अरे कि मलाई उता घरमा हौ, घरमा ढोका लाएर म भित्र बसेर म बोल नत्र भने ढोका
होइन होइन, म ढोका लगाएर, कसले ढोका लगाएर बोल भनेको थियो? कहाँको ढोका लगाएर? म ढोका लगाउँछु, यहाँ बाहिरको चुकुल लगाएर आएर म यहीँ बसेर बोल्छु ल, ढल्के सुत्छु भनेर मैले।
बोल्छु, जे भए पनि ढोका लाएर त बोल्नु भन्नुहुन्थ्यो नि। तर हिजो सन्जुले के भने, उतानिर भनेछ अरे, जहिले ढोका लाएर म बुढोसँग बोल्छु भनेर मस्त नराम्रो नराम्रो कुराहरू गर्दो रहेछ भने।
अँ अँ
ए बाबा, नराम्रो कुरा गरेको उनीहरूसँग प्रुफ छ भन्नु न।
तिम्रो त्यसरी अब
त्यो ठाउँमा म
त्यही त तपाईँको क्लियर होस् भनेर
खोइ अब के
19 होइन, 20 दिन मैले पाइला निकाल्दाखेरि म त्यति पत्तो भएँ भन्नु न,
हामीले मिडिया ल्याएको होइन। तपाईँको एक आपसमा त्यो छ नि, त्यो रिस राग हुन्छ नि मान्छेको, त्यो चाहिँ पछि नहोस्। तपाईँ अहिले मिल्ने भने पनि होइन, पछिको लागि पनि तपाईँलाई त्यो पहिलोको भिडियोले त असर पारिरहेको छ, त्यो भिडियोले क्लियर होस्, बरु अहिलेको बरु नमिठो होस् होइन भन्ने कुरोमा चाहिँ यहाँ मिडियामा तपाईँको छलफल हो।
होइन?
अनि उहाँको मैले देखेँ अनुसार चाहिँ त्यति ठुलो गल्ती त देखिनँ।
यहाँ सुन्नु, गल्ती तपाईँले देख्नु भएन, तर हिजोको दिन पनि मैले कोट्याउनु पर्छ कि आजको दिनको मेरो गल्ती 20 दिनको मात्रै देख्नुहुन्छ? मैले कोट्याउँ हिजोको दिन?
उसले के
हिजोको
हिजोको दिन उसले, यहाँ सुन्नु, हो 6-6 जनासँग लागेर
अर्का बुढीसँग लागेको होइन होला तपाईँको बुढा?
छ छजना, अब 8-10 जना लागेर
मैले कागज गरेर रिसिभ गरेर ल्याएको उसलाई थाहा छ। अनि 6 वर्ष ऊ हराउँदाखेरि पनि उतै केटी झिकाएर उदय मामालाई पनि थाहा छ, उतै राखेको उसको गर्लफ्रेन्ड मेरो पेट हुँदाखेरि थाहा छ।
तर विदेशमा
मेरो छोरा जन्मे, मेरो छोरा जन्मे,
अब त्यो
त के त्यो के विदेशमा त त्यो
अनि पछि पनि
विदेशमा कुनै
केटी के हुन्थ्यो हौ?
विदेशमा ए फेरि
कुनै प्रुफ छ, प्रुफ छ, प्रुफ छ।
उयो प्रुफ उयो
नाम भनिदिउँ, यहाँ घरमा पनि त्यसै गरेको। अनि हात खुट्टा बाँधेर यसरी हात खुट्टा बाँधेर मलाई कुट्ने हो उसले, ज्याम कि
कुट्ने कुट्ने हो।
होइन, विदेशमा त केटी।
ज्याम कुट्ने हो। हिजो अस्ति पनि कुट्नुभयो, पत्याउनुहुन्छ?